Hello and welcome to another video. AKJCL को चार्ट हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा चाहिँ 260 को लेभलमा टप लगाएको थियो। 260 को लेभलमा टप लगाएपछि यो चाहिँ एउटा लामो समयको लागि डाउन ट्रेन्डमा आयो र डाउन आउँदाखेरि यसले 117 को लेभलमा चाहिँ सपोर्ट लियो। त्यसपछि यसले यहाँबाट एउटा स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको चाहिँ यहाँ सेकेन्ड वेभ चाहिँ फर्म गर्यो। यहाँनिर यसले राम्रो खालको चाहिँ सपोर्ट लिएको छ। हामीले यहाँ फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने 0.5 को लेभललाई एक्ज्याक्टली हिट गरेर त्यसपछि यो एकदमै इम्पल्सिभली बढ्यो र बढ्दाखेरि जुन एउटा थर्ड वेभ छ, थर्ड वेभ पनि राम्रोसँग यहाँ एक्सटेन्ड भएको हामीले देख्न सक्छौँ। अलमोस्ट यो 2.600 को लेभलसम्म पुग्यो र थर्ड वेभ कम्प्लिट भएपछि एउटा फोर्थ वेभको डाउन आयो र फोर्थ वेभले पनि एउटा राम्रो लेभल होल्ड गर्यो र अहिले चाहिँ यो यसरी फिफ्थ वेभको लागि चाहिँ सेटअप यसले फर्म गरिरहेको छ। र अहिले यसको स्ट्रक्चर हेर्ने हो भने यसले चाहिँ यो फिफ्थ वेभ जाँदाखेरिको चाहिँ यहाँ 1 2 को सेटअप चाहिँ फर्म गरेको जस्तो हामीले देख्न सक्छौँ। यसले लगभग यो 1 2 को सेटअप चाहिँ इन्भ्यालिडेट गर्न लागिसकेको जस्तो थियो, तर टोटल्ली इन्भ्यालिडेट भएको छैन। यसलाई हामीले यसरी एउटा करेक्सनमा पनि राख्न सक्छौँ, तर मैले यसलाई एउटा 1 2 को सेटअपमा राखेको छु। किन भन्दाखेरि फिफ्थ वेभ जाँदाखेरि कुनै बेला डायगोनलको प्याटर्न पनि फर्म हुन्छ र अलिकति प्राइसमा हामीले ओभरल्याप पनि देख्न सक्छौँ। र अबको लागि हामीले फिफ्थ वेभको टार्गेट हेर्ने हो भने फिफ्थ वेभको टार्गेट भनेको 290 को लेभल हो। र तपाईँहरूले सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने फर्स्टमा चाहिँ तपाईँहरूले एउटा यो फिफ्थ वेभ जाँदाखेरिको थर्ड वेभलाई हेर्न सक्नुहुन्छ र यो थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग यो 260 को लेभल छ। यो लेभलबाट मेजर गरेर हेर्ने हो भने अझै यसमा 20% जतिको मुभ आउन बाँकी छ। र पहिलो टार्गेट भनेको 260 को लेभल हो र त्यसपछिको नेक्स्ट टार्गेट भनेको चाहिँ 290 को लेभल हो। 290 को लेभलमा पुगेपछि यसको यो जुन ओभरअल 5 वेभ हुन्छ यो कम्प्लिट हुन्छ र यसलाई चाहिँ हामीले पछि चाहिँ यसरी 1 2 को वेभमा यसरी काउन्ट गर्न सक्छौँ। र अहिलेको लागि हेर्ने हो भने मैले यसको चार्ट बुलिस नै देखेको छु, यसमा बियरिस हुनुपर्ने केही पनि छैन। भोल्युम हेर्ने हो भने यो लेभलमा फोर्थ वेभको अहिले करेक्सन आउँदाखेरि भोल्युम चाहिँ बिस्तारै यहाँ घटिरहेको छ र अहिले यहाँनिर एउटा थर्ड वेभको लागि चाहिँ यो मुभ हुन लागिरहेको छ। यहाँबाट इम्पल्सिभली बढिसकेको छैन, तर यसले राम्रो खालको यहाँ बिस्तारै स्ट्रक्चर फर्म गरेर जान्छ भने त्यसपछि यो माथिल्लो प्राइसको लागि जान सक्छ। र पहिलो एउटा जुन इन्डिकेसन हुन्छ त्यो भनेको चाहिँ यो एउटा फर्स्ट वेभको ब्रेक हो। लगभग यसले यो 230 को लेभललाई ब्रेक गरेर माथि जान्छ भने त्यसपछि यसको माथि जाने प्रोबेबिलिटी अझै इन्क्रिज हुन्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।